नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज कार्तिक 24 गते बिहिबार, विशेष गरी देश तथा विदेशमा घटेका घटना, मक्सिर 4 गतेका चुनाव विशेष समाचारहरू। डोटीमा भूकम्प गएपछि पनि 300 चोटि परकम्प, भूकम्प पीडितलाई पुगेन सरकारी राहत, चुनावमा खटाएको ठाउँमा नजाने कर्मचारीलाई कारबाही हुने, विश्वकप फुटबल नेपाली दर्शकले हेर्न नपाउने लगायतका समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। आज गणेशमान सिंहको 108औं जन्म जयन्ती मनाइँदै आगो ताप्ने क्रममा 9 वर्षीय बालकको ज्यान गयो। डोटी भूकम्पपछि 300 परकम्प, भूकम्प पीडितलाई पुगेन सरकारी राहत, खुल्ला चोरमै रात बिताउन बाध्य। आफू मतदान गर्न सक्षम हुँदाहुँदै बहाना बनाएर अरूमार्फत मत हाले कारबाही गरिने। चुनावमा खटाएको ठाउँमा नजाने कर्मचारीलाई कारबाही हुने। सर्वसाधारणसँग सेल्फीमा भुलिए केपी शर्मा। केपी ओलीलाई आफूले ढालेको र अहिले बौलाएर हिँडेको माधव नेपालको टिप्पणी। मतदाताले चाहेसम्म आफू चुनाव लडिरहने प्रकाशमान सिंहको भनाई। 25 वर्षदेखि नगुडेको विकासको रेल अब एक्सप्रेस गतिमा गुड्ने चौधरीको तर्क। देश धनी बनाउन आफू राजनीतिमा आएको उमेश श्रेष्ठको भनाई। विश्वकप फुटबल नेपाली दर्शकले हेर्न नपाउने सम्भावना। र माल्टामा मृत्यु भएकी ढुङ्गेलको शव नेपाल पठाइयो, अर्को पनि पठाउने तयारी। अब सुन्नुहोस् पुरा समाचार। प्रजातन्त्र पुनर्स्थापनाका लागि 2046 सालमा भएको जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंहको 108औं जन्म जयन्ती आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। नेपाली राजनीतिमा त्याग र साहसको उच्च उदाहरणका रूपमा रहेका सिंह सबैको निष्ठाको केन्द्र बन्न सफल भएका थिए। 2046 सालको जनआन्दोलन सफल भएपछि तत्कालीन राजा वीरेन्द्रले प्रधानमन्त्री बन्न गरेको आग्रहमा उनले समकक्षी नेता कृष्ण प्रसाद भट्टराईलाई अघि सार्दै नेपाली राजनीतिमा त्यागको उच्च नमुना प्रस्तुत गरेका थिए। 1972 साल कार्तिक 24 गते काठमाडौँको क्षेत्रपाटीमा जन्मिएका नेता सिंहको 2054 साल असोज 2 गते निधन भएको थियो। काठमाडौँको खानदानी परिवारमा जन्मिएका सिंहले 1997 सालमा स्थापना भएको नेपालको पहिलो राजनीतिक पार्टी प्रजा परिषदको सदस्य भई राणा शासन हटाउने अभियानमा आफूलाई सक्रिय बनाएका थिए। राणा शासन अन्त्य गर्ने अभियानमा लागेपछि उनी लगायत नेतालाई तत्कालीन सरकारले जेल समेत हालेको थियो। 2007 साल अघि नै भद्रगोल जेल फोरेर भागेका गणेशमान प्रवास जानु अघि नै तत्कालीन राणा हटाउ आन्दोलनमा सक्रिय रहेका थिए। जेलबाट भागेर भारतमा पुगी उनले अर्का नेता बीपी कोइरालासँग राजनीतिक सम्बन्ध विकसित गरे। केही सहयोगीका साथ 2003 सालमा स्थापित नेपाली राष्ट्रिय काङ्ग्रेसलाई आजीवन जुझारू नेतृत्व दिन पनि गणेशमानको उल्लेखनीय भूमिका रहेको छ। प्रजातन्त्र स्थापनाका लागि भएको 2007 सालको क्रान्तिका एक अगुवाका रूपमा उनले वीरगञ्ज मोर्चामा सशस्त्र सङ्घर्ष गरेका थिए। तनहुँमा आगो ताप्ने क्रममा 9 वर्षीय बालकको मृत्यु भएको छ। भीमाद नगरपालिका वडा नम्बर 7 स्थित अर्चलेका सुभाष थापाको मृत्यु भएको छ। भान्साकोठामा आगो ताप्ने क्रममा अचानक उनको शरीरका विभिन्न भागमा आगोले पोलेको प्रहरीले जानकारी दिएको छ। 21 गते भएको घटनाबाट घाइते भएका उनको पश्चिम क्षेत्रीय अस्पताल पोखरामा उपचारको क्रममा गैराती मृत्यु भएको प्रहरी नायब उपरीक्षक युवराज खड्काले जानकारी दिएका छन्। डोटी भूकम्पपछि त्यस आसपास क्षेत्रमा लगातार परकम्प गइरहेका छन्। आज बिहिबार बिहान 8 बजेसम्म 300 परकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जानकारी दिएको छ। पछिल्लो पटक आज बिहान 5 बजेर 13 मिनट जाँदा बाजुरामा केन्द्रबिन्दु बनाएर 4.1 म्याग्निच्युडको परकम्प गएको केन्द्रका सहायक प्राविधिक राजेश शर्माले जानकारी दिएका छन्। यसअघि डोटीमा हिजो बुधबार बिहान 2:15 बजेतिर मानवीय क्षति हुने गरी 6.6 म्याग्निच्युडको भूकम्प गएको थियो। उक्त भूकम्पले घर भत्किँदा 6 जनाको मृत्यु भएको छ। डोटीको पूर्वी चौकी गाउँपालिका 3 गैरगाउँका भूकम्प पीडितहरू खुल्ला चौरमा रात बिताउन बाध्य बनेका छन्। तिरपाल भएका र तरकारी उत्पादनका लागि पोली हाउस बनाएका केही बाहेक अन्यले खुल्ला चौरमै बसेर रात बिताएका छन्। पोली हाउस भएकाहरू भने त्यहीँ बसेका छन्। भूकम्पपछि पराकम्प गइरहेकाले पीडितहरूमा थप त्रास बनेको त्यहाँका भरत बोहराले जानकारी दिएका छन्। उनका अनुसार अहिलेसम्म पीडितले राहत पाएका छैनन्।
छैनन्। जाडोको बेला भएकाले चिसोबाट बस्न आगो बालेर रात बिताउने गरेको उनले गुनासो गरेका छन्। भूकम्प पीडितलाई नेपाल रेड क्रस सोसाइटी डोटी शाखाले 20वटा तिरपाल तथा केही खाद्यान्न वितरण गरे पनि त्यो अपुग भएको छ। भूकम्प पीडित खड्कबहादुर बोहराले भने, बस्नलाई घर छैन, पकाउनलाई भाँडा छैन, हाम्रा पीडा कसले सुन्ने। त्यहाँका जगतबहादुर बोहराले न्यानो कपडा अभावले बालबालिका तथा ज्येष्ठ नागरिकहरू चिसोले कठ्याङ्ग्रिने गरेको जानकारी दिएका छन्। अस्थायी रूपमा भए पनि टहराको व्यवस्था गरिदिन पीडितहरूको माग रहेको छ। भूकम्पको पीडाले किसानले खेतमा पाकेको धान काट्न र कोदो टिप्न समेत सकेका छैनन्। पाकेको बाली खेतबारीमै बाँदर र मुसाले खान थालेको पीडितहरूले बताएका छन्। विपद व्यवस्थापन समितिका संयोजक तथा डोटीका प्रमुख जिल्ला अधिकारी कल्पना श्रेष्ठले गृह मन्त्रालयबाट भूकम्प पीडितहरूका लागि तिरपाल र कम्बल आइपुगेकाले सम्भवतः आजै वितरण गरिने जानकारी दिएकी छिन्। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले दृष्टिविहीन, शारीरिक अशक्तता वा अन्य कारणले मतदान गर्न नसक्ने मतदाताहरूका बारेस बनेर मतदान गर्ने प्रति चनाखो हुन निर्देशन दिएका छन्। अशक्त भएकाहरूको नाममा कुनै उम्मेद्वार वा राजनीतिक दलको प्रतिनिधिले बारेस बनी मतदान गरिदिएको प्रति चनाखो हुन उनले निर्वाचन अधिकृतलाई निर्देशन दिएका छन्। गएको पालिका चुनावमा दृष्टिविहीन वा शारीरिक अशक्तता भएका अथवा अन्य कारणले मतदान गर्न नसक्ने मतदाताहरूको नाममा कुनै उम्मेद्वार वा राजनीतिक दलको प्रतिनिधिले बारेस बनी मतदान गर्दा भने अनुसार मतदान नभएको गुनासो आएको भन्दै उनले त्यसप्रति चनाखो हुन आग्रह गरेका छन्। उनले मतदानको सन्दर्भमा आफू अशक्त भएको बहाना बनाई पक्षधर व्यक्तिलाई मतदान गर्न दिनु गम्भीर प्रकृतिको कसुर भएकाले त्यसो नगर्न पनि सचेत गराएका छन्। उनले यदि कुनै मतदाताले आफू मतदान गर्न सक्षम हुँदाहुँदै विभिन्न बहाना बनाएर अरूमार्फत मतदान गराउने किसिमको कार्य गरेमा निर्वाचन कसुर तथा सजाय ऐन अन्तर्गत कारबाही हुने पनि चेतावनी दिएका छन्। यसैगरी मक्सिर 4 मा हुने चुनावमा खटाइएको मतदान केन्द्रमा नजाने कर्मचारीलाई विभागीय कारबाही हुने भएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय बागलुङले सार्वजनिक सूचना मार्फत चुनावका लागि खटिने मतदान अधिकृत, सहायक मतदान अधिकृत, सहायक कर्मचारी, सहयोग कर्मचारीलाई अनिवार्य रूपमा खटाइएको ठाउँमा जान अनुरोध गरेको छ। आफू खटिएको मतदान केन्द्रमा नजाने कर्मचारीलाई विभागीय कारबाही गरिने कार्यालयले जानकारी दिएको छ। जिल्लाभर रहेको 231 मतदान केन्द्रमा 1857 कर्मचारी र 930 स्वयंसेवक खटिने भएका छन्। गृह जिल्ला आएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सर्वसाधारणसँग सेल्फी खिचाएका छन्। उनले तस्बिर खिचाउन चाहनेहरूसँग झण्डै 4 घण्टा समय दिएका थिए। एमाले दमक स्थित फन पार्कमा सेल्फी विथ केपी बा कार्यक्रमको आयोजना गरेको थियो। ओलीसँग सेल्फी खिच्न वृद्ध वृद्धादेखि बालबालिकासम्म फन पार्क आएका थिए। हिजो बुधबार अबेरसम्म ओलीले तस्बिर खिचाएसँगै स्थानीयको समस्या र सुझाव बुझेको एमाले नेता तुलसी कार्कीले जानकारी दिएका हुन्। ठाउँ फरक विभिन्न दृश्य र लाइटलाई ध्यान दिँदै तस्बिर खिच्न सहजका लागि पार्क रोजिएको पनि कार्कीले जानकारी दिएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले केपी ओलीलाई टक्कर दिएपछि बौलाएर हिँडेको टिप्पणी गरेका छन्। आज बिहान पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले केपी ओलीलाई कसैले ढाल्न सक्दैन भन्नेहरूलाई केपी ओलीलाई ढालेर देखाएको बताएका छन्। उनले भने, केपी ओलीलाई लागेको थियो कसैले टक्कर नै दिन सकिँदैन भनेर, टक्कर दिएपछि अहिले केपी ओली बौलाएको हो कि बोल्छन् बोल्छन्, बरबराएको हो कि उटपट्याङ कुरा गर्छन्, त्यो सबै संग्रह निकाल्नु पर्यो। के के बोल्यो सुरुदेखि अहिलेसम्म के के गाली गलौजको भाषाहरू बोलेको छ। उनका कुराहरू भनेको आक्रोशले भरिएको रहेको छ। उनी स्वार्थी भएको र उनले जनतालाई गफले अल्मलाएको आरोप समेत लगाएका छन्। उनले चेतना नभएको र भरममा परेको जनतालाई जसले पनि अल्मलाउन सक्ने बताए। नेपालले भने झुटो प्रचार गरेर अल्मल्याउन सकिन्छ, हावागफ गरेर अल्मल्याउन सकिन्छ, त्यसभित्र केही तत्त्वहरू हुन सक्छ जसमा स्वार्थपन रहेको हुन्छ, स्वार्थमा गाँजिएका हुन्छन्। केही पार्टीहरू देख्नु भएको छ गफाडीको गफ गर्ने थलो भएको छ अनि केही मान्छेहरूलाई यत्तिकै गफ र स्वार्थमा अल्मलाएर राखेको समेत माधव नेपालले टिप्पणी गरेका छन्।
नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले मतदाताले चाहेसम्म आफू चुनाव लडिरहने बताएका छन्। काठमाडौँ क्षेत्र नम्बर 1 बाट लगातार 3वटा चुनाव जितिसकेका उनी आगामी मक्सिर 4 गते हुने निर्वाचनमा पुनः प्रतिस्पर्धामा उत्रिएका छन्। आज बिहिबार बिहान काठमाडौँको बुद्धनगरमा घर दैलो कार्यक्रममा पत्रकारहरूसँग कुरा गर्दै सिंहले भने, यहाँका मतदाताले मलाई मन पराएसम्म चुनाव लड्छु, जनताले चाहँदा चाहँदै मैदान छोड्न त भएन नि। गणेशमान सिंहको 108औं जन्म जयन्तीको अवसरमा काठमाडौँ महानगरपालिका 10 जोगीकोटी स्थित सुवर्ण पार्कमा आयोजित कार्यक्रमलाई सम्बोधन गरेर घर दैलो कार्यक्रम सुरु गरेका उनले काठमाडौँ क्षेत्र नम्बर 1 का मतदाताको माया पाइरहेको र फेरि पनि पाउने विश्वास व्यक्त गरेका छन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं पश्चिम नवलपरासी क्षेत्र नम्बर 1 का उम्मेद्वार विनोद चौधरीले विकासको यात्रामा जोडिन सबैलाई आह्वान गरेका छन्। विगतमा यस क्षेत्रबाट चुनाव जितेर जाने नेतृत्वप्रति आक्रोश व्यक्त गर्दै चौधरीले भने, 25 वर्षसम्म यो क्षेत्रलाई उपेक्षा गरियो, अब जनताको भावनामाथि खेलवाड हुँदैन। उनले थपे, 25 वर्षदेखि नगुडेको विकासको रेल अब एक्सप्रेस गतिमा गुड्छ, आउनुहोस् सँगै यात्रा गरौँ, जो छुटे तिनीहरू सदाका लागि छुटे। नेपाली कांग्रेस क्षेत्र नम्बर 1 ले हिजो प्रतापपुरमा गरेको आमसभालाई सम्बोधन गर्दै चौधरीले विकास, शिक्षा, स्वास्थ्य र रोजगारीको अवस्था र यहाँको जीवन स्तर जस्ताको तस्तै रहनु दुर्भाग्यपूर्ण रहेको बताएका छन्। आम जनताको भावनालाई भड्काई ब्ल्याकमेल गरेर जनताको मतलाई सत्ताको भर्याङ बनाउने प्रवृत्ति धेरै नटिक्ने पनि चौधरीको तर्क रहेको छ। लोकतान्त्रिक वाम गठबन्धन चितवन क्षेत्र नम्बर 2 का उम्मेद्वार उमेश श्रेष्ठले आफू व्यक्ति धनी बनाउन नभई देश धनी बनाउन राजनीतिमा आएको बताएका छन्। भरतपुरमा आयोजित कोण सभालाई सम्बोधन गर्दै उनले देश धनी नभए व्यक्ति पनि गरिब हुने बताएका छन्। देश धनी हुन यहाँका साधन स्रोतलाई सही रूपमा परिचालन गर्नुपर्ने उनको भनाइरहेको थियो। देश धनी भए व्यक्ति धनी हुन्छ, म देश धनी बनाउनको लागि राजनीतिमा आएको हुँ उनले भने। चितवन शिक्षा, स्वास्थ्य, पर्यटन, कृषिको हब भएकाले यसलाई प्रवर्धन गर्न सके विकासले कोल्टे फेर्ने पनि उनले जिकिर गरेका छन्। मक्सिर 4 गतेबाट कतारमा सुरु हुन लागेको फिफा विश्वकप फुटबलको प्रत्यक्ष प्रसारण नेपाली दर्शकले हेर्न नपाउने सम्भावना बढेको छ। फिफा विश्वकप प्रसारण सम्बन्धी कार्य रोक्ने गरी सर्वोच्च अदालतले अन्तरिम आदेश दिएपछि विश्वकप प्रसारण अन्यलमा परेको छ। मंगलबार सर्वोच्चका न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले विश्वकप प्रसारण सम्बन्धी कार्यलाई यथास्थितिमा राख्नु भनी अन्तरिम आदेश दिएको छ। अन्तरिम आदेशलाई निरन्तरता दिने वा नदिने विषयमा छलफल गर्न कार्तिक 30 गते छलफलका लागि बोलाइएको छ। विश्वकप प्रसारणको अन्तिम तयारी भइरहेका बेला आएको यस्तो आदेशले तयारी रोक्नुपर्ने अवस्था आएको मिडिया हबका कार्यकारी निर्देशक सोम धितालले जानकारी दिएका छन्। हामीलाई अदालतमाथि पुरा विश्वास छ, तर 30 गते नै सुनवाई हुँदा पनि प्रसारणका लागि तयारी पुग्दैन, धितालले भने। नेपाली दर्शकले विश्वकप नै हेर्न नपाउने हुन् कि भन्ने जोखिम बढेको छ। मिडिया हबले विश्वकप देखाउन नसक्दा नेपालभित्रै अन्य कुनै पनि माध्यमबाट विश्वकप हेर्न पाउने अवस्था रहँदैन। यसपटक नेपालभित्र कुनै पनि विदेशी च्यानलले कुनै पनि माध्यमबाट विश्वकप प्रसारण गर्न नपाउने गरी मिडिया हबले प्रसारणको अधिकार लिएको छ। मिडिया हबले पे पर भ्यू मोडलमा हरेक दर्शकले 500 रुपियाँ तिर्नुपर्ने गरी नयाँ च्यानल मार्फत विश्वकप देखाउने तयारी गरिरहेको छ। दर्शकसँग अतिरिक्त शुल्क लिन नपाउने दावी गर्दै अदालतमा मुद्दा परे पनि वास्तविकता त्यस्तो नभएको धितालले बताएका छन्। माल्टामा मृत्यु भएकी इलाम सूर्योदयकी विनिता ढुङ्गेलको शव आज नेपाल पठाइएको छ। एनआरएनए माल्टाका अध्यक्ष भुवन अर्यालले माल्टामा रहेका नेपालीसँग आर्थिक सहयोग सङ्कलन गरी शव नेपाल पठाइएको जानकारी दिएका छन्। माल्टा पुगेको भोलिपल्टदेखि नै ढुङ्गेल बिरामी परेकी थिइन्। अस्पतालमा उपचारको क्रममा उनलाई डेङ्गु पुष्टि भएको थियो। एनआरकै पहलमा उनलाई एक महिनासम्म अस्पतालमा राखेर उपचार गरिएको थियो। माल्टा पुगे पनि काम नथाल्दै मृत्यु भएकाले ढुङ्गेलको शव नेपाल फर्काउन आर्थिक र अन्य कानुनी समस्या परेको थियो। त्यसपछि एनआरएनए अध्यक्ष अर्यालको नेतृत्वमा माल्टामा रहेका नेपालीहरूबाट आर्थिक सहयोग सङ्कलन गरिएको थियो। यस्तै माल्टाको कानुनी व्यवधान समाधानका लागि पनि पहल गरिएको थियो। एनआरएन माल्टाको सिङ्गो टिम माल्टामा रहेका नेपाली र कूटनीतिक पहल मार्फत शव फिर्ता पठाउन सफल भएका छौँ, अध्यक्ष अर्यालले भने। यसैबीच माल्टामै मृत्यु भएका आकाश बुलिमको शव पनि नेपाल फर्काउन पहल भइरहेको अध्यक्ष अर्यालले जानकारी दिएका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।